नमस्ते सबैजनालाई, मेरो भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। धेरै पछि आज चाहिँ हामी सुमन दोस्त र म चाहिँ घोरेपानी टुनेल जाँदैछौँ। ल अब हामी चाहिँ पेट्रोल हाल्न लागेको।
अरू कुरा चाहिँ अहिले भन्छ म क्या हो।
ल अब एकछिनमा भेटौँला है त।
भयो भयो।
ल हामी चाहिँ अब हल्का 2 मिनटपछि बेनी आइन्छ। अब
बाटो चाहिँ यस्तो बाटो पार गरेर आयो हामीले चाहिँ। अनि यो चाहिँ माथि लभरेल जाने बाटो रहेछ। ल अरू केही भन्न?
अरू त केही पनि छैन, अब एकछिनमा हामी बेनी गइन्छ। अनि बेनीदेखि अझ उता गएर हल्का माथि जाने हो कि अरे भिडियोमा देखेको। अब हेरौँ कस्तो हुन्छ।
तिमीलाई नि भिडियोमै देख्छौ हो क्या होइन?
अब बाटो पत्ता लगाएर अनि जाउँला है त।
ल ल
ल अब एकछिनमा भेटौँ।
हामी चाहिँ यस्तै गइन्छौँ, यतातिर यस्तै गइन्छौँ। त्यहाँ हिमाल देखिसकेछ। आज चाहिँ मौसम अलि क्लियर क्लियर जस्तो गरिरहेछ। ल हामी चाहिँ अहिले बेनीबाट हामी चाहिँ यहाँ बेनीको यो ल्यान्डस्केपको बारेमा हल्का यता
सुमन दोस्तले रफ्तार पुऱ्याइरहेछन्। ल
हामी चाहिँ अहिले यहाँ खाजा खाने ठाउँमा आइयो होइन। यो जस्ता यहाँ भीमसेन थापा घरमा सबै एकीकरण गर्ने, बाँकी रहेको एकीकरण यिनले हान्ने होइन।
होइन, यहाँ जाडो भएर यहाँ खाजा खान लाग्छौँ। यहाँ तलतिर बोर्ड छ, बेनीदेखि कति घन्टा 45 मिनट
अब जाने यहाँ त फर्केर जाने भने बोर्ड नि देखाइदिन्छन्।
बोर्ड छ। बोर्डले हल्का माथि आउनु नि खाजाहरू छ, खाजा खान लाग्यौँ यहाँ बसेर चाहिँ।
यहाँ फेरि आगो ताप्न नि पाइन्छ फेरि।
यहाँ चाहिँ आगो ताप्दैछौँ, जाडो भएछ।
ल हामी यहाँ खाजा खाइयो टक्क सुरज ब्रदर्स किराना पसलमा चाहिँ हामीले यहाँ खाजा खाइयो। अब
हामी चाहिँ यहाँ 30 मिनट जति बस्यो, खाजाहरू खायो, एकदम मिठो लाग्यो खाजा चाहिँ। अनि ल उता एकपल्ट हिमालको भ्यू देखाइदेऊ। हिमाल दामी देख्दैछ देख्नु होला। अब माथि माथि गयो भने अझ राम्रो देखिन्छ होला हिमाल। अब हिजो पानी परेको थियो कि आज एकदम खुल्ला छ मौसमहरू, होप एकदम माथि गएर नै राम्रो देख्छ होला भ्यू।
कालो देखियो कि
ल अब हामी चाहिँ ट्रेकिङ चाहिँ होइन, सुमनको बाइकमा चाहिँ अब बसिन्छ। अब सिधै माथि गएर भेटौँ है।
ल ल पनि रेडी पोजिसनमा छु, योगेश नि रेडी भइसके।
ल
ल टक्क भाला लिएर हिँडिन्छ उड्ने भनेर बाटा होइन।
त्यसरी उन्ने हो। ल माथि गएर भेटौँ। ल
पक्र
यस्तो छ भ्यू, यस्तो हिमाल देखिन लागिसक्यो। ल अब एकछिनमा भेटौँ है त। ल हामी चाहिँ कति लगभग लगभग 30 मिनटको राइड पछाडि चाहिँ यो डोबाटोमा आइदो रहेछ। यहाँ चाहिँ साइन छ, यता माथि गयो भने चाहिँ खिबाङ, तल गयो भने चाहिँ घोरेपानी। सुमन दोस्त यहाँ एकदम।
एकदम
कहाँ जाने हौ घोरेपानी?
हजुर यता तलबाट है दिदी?
हजुर हजुर
होइन, यता त जा, यो बाटो त तल्लो छ।
हजुर
यहाँ त यता जा, खिबाङ जा, खिबाङबाट सत्त बाटो छ, सजिलो पिचवाला बाटो यता छ।
ए यताबाट सजिलो छ। ए ल धन्यवाद दिदीलाई है।
ल
चाँडो नि यतैबाट हुन्छ, चाँडो नि यतैबाट हुन्छ।
चाँडो नि यतैटा, राम्रो थाई बाटो नि यतैटा।
हुन्छ
अनि यहाँ त यता मोडिने, यता अलिअलि गेरेल गरेको छ, अप्ठ्यारो छ। अनि त्यसपछि पिच छ।
अनि यो पारीको गाउँ चाहिँ के पाउदर हो? त्यो पाउदर होइन?
पाक्दर त्यो पाक्दर, यो धारा, त्यो शिखा, यहाँ माथि जाने खिबाङ, यस्तो छ बाबु।
ए शिख खिबाङ, ए शिख यता पऱ्यो है।
ऊ शिखाको गाउँ।
अनि खयर जाने नि यतैबाट हो?
खैरबरा जाने चाहिँ यहाँबाट तल गएर यो उक्लेर ऊ ती डाँडा काटेर जानुपर्छ।
ए कति दिन लाग्छ यहाँदेखि खयर जान समय? 2 दिन?
खैर जानलाई 2 दिन जान आउने एकै दिनमा यहाँ आइन्छ।
दुई?
बेनी नै गइन्छ एकै दिनमा।
ए दिदीको, ए दिदी यहीँको हो?
म यहीँको हो।
दिदीको नाम?
अब मेरो नाम विमला बरुवाल हो। म के अरे घर पुरानो घर यहाँ हो। बेनी बजार शिखर होटल पनि दामी होटलको साउनी हुँ।
ए ल ल बेनीमा ल कसैलाई बस्नु पऱ्यो नि दिदीको शिखर होटलमा।
यस्तो काम आउँछ फेरि शिखर होटलमा Welcome, स्वागत छ, आउनु होला, आउनु होला है।
ल धन्यवाद छ दिदीलाई। ल एकदम दिदीलाई भेटेर खुसी लाग्यो है।
ढुङ्गा खोज्दा देउटा भेट्छ जस्तो लाग्छ। घोरेपानी पुग्न
बाइकमा तिम्रो 1 घन्टामा जाउला नि, 1-1.5 घन्टा, 1 घन्टै लाग्छ।
1-1.5 घन्टा।
त कुरो
ल दिदीले नि हामीलाई बाटो बताइदिनु भयो, दिदीलाई एकदम धेरै धेरै धन्यवाद छ। ल दिदीको पनि होटल रहेछ, बेनीमा कोही हुनुहुन्छ भने होटल उहाँ दिदीको होटललाई सम्झिन सक्नुहुन्छ, शिखर होटल।
शिखर होटेल
शिखर होटल।
ल धन्यवाद छ। ल अब हामी चाहिँ तलबाट पनि जाँदो रहेछ, माथिबाट पनि जाँदो रहेछ। माथि चाहिँ राम्रो रहेछ बाटो। ल अब हामी माथिबाट जान्छौँ है त। ल यताको भ्यू चाहिँ यस्तो छ, त्यो हिमालहरू मजाको देखिरहेछ। ल अब एकछिनमा भेटौँ ल है त। ल यहाँ चाहिँ औँसेली रहेछ, म चाहिँ औँसेली खान लाग्छु।
बाटो चाहिँ हल्का नराम्रै रहेछ। ल उता हिमालको मिठो भ्यू देखिरहेछ। सुमन चाहिँ उहाँ त्यहाँ राखिरहेछन्, म चाहिँ अब त्यहाँ जाँदैछु। तर जे होस् राम्रै रहेछ, अझ माथि जाँदा अझ राम्रो हुन्छ होला भ्यू। म त धेरै लास्ट टाइम धेरै भयो ट्रेकिङमा आएको। लास्ट टाइम चाहिँ त्यही हो, 2 वर्ष अगाडि नर्थ एबिसी गएको थियौँ, त्यही नै हो। ल हेर सुमन बसिरहेछन्। अब के ट्रेकिङ गर्ने, यस्तो भर्खरै स्यास्या भइसक्यो। बहुत रमाइलो भयो। यो पारीको गाउँ चाहिँ पाउदर गाउँ हो रे।
अहिले चाहिँ हामी यता के अरे खरप्याङ हो कि के अरे खिबाङ, खिबाङबाट हामी हल्का यता आइयो, हल्का ओह्रालो रहेछ यहाँ चाहिँ।
खिबाङ
अब पुगिन्छ होला हौ, उहाँ माथिको धुरी चाहिँ हो त्यहाँ जस्तो लाग्छ हामीलाई चाहिँ। यसो हाम्रो एनालाइसिस अनुसार त्यही नै हिमालहरू अब यतातिर देखिरहेको छन्। फेरि ओह्रालो छ त यार, फेरि उक्लिन पर्ने होला भयङ्कर। बाइकको फेरि साइको छ, कतिखेर इन्जिन निक्लिन्छ बाहिर भन्ने ठेगान छैन। यस्तो उत्तिसका बुट्टाहरू होइन, गुड रहेछ यार पुरा ठाउँ चाहिँ यहाँ चाहिँ नयाँ चिसो शान्त होइन। न्यालै न्यालो। अनि के कता हो तल भन्दा
किनभने अहिले माथि गएर अनि फेरि तल जाने भयो भने त तल तल होला, किनभने यहाँदेखि यता चाहिँ होइन होला, तलै होला।
यहाँबाट त्यतातिर भन्थ्यौँ
ओइ कसम
तल कि होइन कि तल कैसी त तल गाउँतिर गइन्छ कि यतापट्टि गाउँतिर
अहिले तल्लो बाटो थियो होइन, अनि दिदीले के भने माथि गएर खिबाङबाट फेरि तल जाने भने नि
भन्न भनेको तर एउटै बाटो जोडिन्छ भनेपछि तलतिरबाट घुमेर यो बाटो यता जोडिएर उता जाने हो कि।
कस्तो जानेको फेरि ठ्याक्कै पाऱ्यो यार। यो कुरा म सम्झ ल, हामी
ल ल ल
एकदम राम्रो कुराहरू सम्झिले।
ल ल ल अब रफ्तार गइन्छ, ठाडो उकालो भइसक्यो अब फेरि।
अब हामी माथि नै गइन्छ, ठिक भएन भने फेरि म गाली हाल्छु क्या। ल सुमन दोस्तलाई एउटा गीत गाउन मन लाग्यो नि, गोठालाको यस्तै।
कुन गीत अलि ल यहाँ भर्खरै हामीलाई चाहिँ भैँसीले बाटो अवरुद्ध, भैँसी गाईले बाटो अवरुद्ध गरिरहेको थिइन्। अनि त्यस पछाडि चाहिँ योगेश चाहिँ लौरो निकालेर चाहिँ उहाँ गए उ गर्न। अब चाहिँ हामी यहाँ रफ्तार गइन्छ। ल
सुमन
यहाँ वाकीटकी अन गर्ने भनिरहेछन्। हेलो हेलो, ल ल यहाँ चाहिँ वाकीटाकी छ फेरि होइन, टक्क देख्न सक्नुहुन्छ टक्क। ल योगेशले आदेश प्रदान गर।
एउटा त गाई होइन, दुईटा चाहिँ भैँसी त होइन।
ल ल ल ल ल ल ल ल
ल छिटो। ल हामी चाहिँ हल्का एकछिन रुक ल, होल्ड गर एकछिन। ओहो ल हेर्न यहाँ
ल म तिमी त्यहीँ बस, म चाहिँ यहाँ आउँदैछु है।
यो चाहिँ देखिन लाग्यो है गुराँसहरू चाहिँ।
ल इन्जिन स्टार्ट भयो। ल 1 2 3 गो।
1 2 3 को भन्ने लास्ट यहाँ चाहिँ बाइक स्टार्ट नगर्ने।
ल ल ल ल ल
कस्तो भयो राइड?
बबाल।
ल धाउने धाउ त धेरै भएन हिँडेको, धाउ त भइरहेछ, खासै हिँड्नेको त छैन। पछाडिको भ्यू कतिको देखिरहेछ तपाईँको। यहाँ चाहिँ पछाडि चाहिँ गुराँस रहेछ है, यता चाहिँ धौलागिरी रहेछ, अहिले चाहिँ बादलले ढाकेको छ। अब यहाँ चाहिँ हिजो रिसेन्टली हिजो होला हिउँ परेको, त्यही हो। जस रमाइलो भइरहेछ, थकाइ लागे पनि।
हिमाल अब बादलले हिमाल हल्का फुल्का ढाक्नु
ल सुमन दोस्तले स्टार्ट गरिहालेँ, अब एकछिनमा भेट हुन्छ।
ल ल ल ल
अब सिधै माथि भेटौँ न, धेरै भयो। ल अब तपाईँले सिधै माथि गएर भेटाउँछौँ है।
धेरै भलकको अगाडि टक्क हिँडेको क्लिप भयो भने त गुड हुन्छ होइन केटा। ल है हामी चाहिँ
ल हामी चाहिँ
यस्तो हुन्छ फेरि जुर्छ फेरि।
हामी चाहिँ अहिले चाहिँ टक्क माथि आइयो। लगभग घोरेपानी आउन यहाँबाट चाहिँ 4 किलोमिटर 3 किलोमिटर जस्तो छ। त्यही नै अहिले चाहिँ हामी यहाँ फोटोसोटो हल्का फुल्का फोटोसोटो खिच्यो। अनि अब चाहिँ अझ एक लट खिचेर चाहिँ गइन्छ। अब यिनको अब इन्टरभ्यू हो फेरि बस।
बस त्यही हो। अब हामी
अलि कालो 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 देखे जस्तो ल ठिक छ ल, सेतै देखेर रहेछ।
10 10 18 10 18 भएछ के अरे। अब हामी एकछिनमा माथि पुग्छौँ। यता जे होस् आनन्दको रहेछ लेख भनौँ न, गाई त होइन, भैँसी चढाउने भेडा चढाउने लेख रहेछ।
भेडी गोठा आमाले चिन्छ कि चिन्दैन?
भेरी गोठा एकदम रमाइलो एकदम रमाइलो लाग्यो, एकदम शान्त पिसफुल, एकदम पिसफुल इन्भाइरोमेन्ट रहेछ यहाँ। अब पहिला पहिला अब गोठोहरू हालेर बस्थ्यो होला मान्छे सायदहरू होइन, अहिले त हेर्न देख्न सक्नुहुन्छ बाटोहरू पनि राम्रो भएको रहेछ। जे होस् स्कुटर पनि राम्रै, स्कुटर पनि आउला है, स्कुटर पनि आउँछ। यदि तपाईँलाई अब सर्ट एकदम छोटो मिठो सर्ट ट्रेक गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। अब हाम्रो प्लान चाहिँ यहाँदेखि पहिला घोरेपानी जाऊँ। अब घोरेपानी भनेको पनि कति घन्टा भइसक्यो अझै आइयो होइन।
गइसक्यो।
ठिक छ, अब कहाँसम्म पुगिन्छ हेरौँ।
यिनीहरूलाई त घन्टै भएन नि, 2-3 मिनट।
घोरेपानी गएर चाहिँ हामी खाना खाइन्छ, त्यसपछि यहाँदेखि बनाऊ, यहाँदेखि बनाऊ,
मासु र भात पनि फेरि हो क्या,
यहाँदेखि बनाऊ
सुँगुरको भनेका।
हजुर। अनि त्यसपछि खाना खाइन्छ, त्यसपछि माथि हिँडिन्छ होला। अब गर्मी छ कि अरे, गर्मी छ, उता भैँसी आयो ठ्याक्कै नभन्दै नि। त्यही हो,
यिनै अब यहाँ भैँसी ताल जस्तो रहेछ,